मूल्य वृद्धि फिर्ता गर। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद। आयल निगमभित्रका नाफाखोरहरू होसियार।
विद्यार्थी साथीहरूमा म अनुराग छैटौँ केन्द्रीय समितिको तर्फदेखि हार्दिक अभिवादन टक्राउन चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, हामी लगातार रूपमा विद्यार्थी आन्दोलन चर्काइरहेका छौँ, तर देशमा आयल निगमको भित्र जुन प्रकारको कर्मचारी तन्त्रभित्र पनि त्यो प्रकारको भ्रष्टाचार भइरहेको छ, कर चुहावट भइरहेको छ, तिना जुन यो आयल निगममा हुने भ्रष्टाचारले पनि कैयौँ प्रकारको यो प्रकारको महँगी सिर्जना गरिरहेको छ। आज देशको सरकारले यहाँ भइरहेको महँगी, पेट्रोलियम पदार्थमा भइरहेको महँगीका विषयमा सोच्न सकिरहेको छैन, उसले त्योलाई कम गर्न सकिरहेको छैन। म सरकारलाई तुरन्त दबाब दिन चाहन्छु, म यहाँबाट बोल्न चाहन्छु, सरकारले पेट्रोलियम पदार्थमा जुन प्रकारको दोहोरो कर प्रणाली लागू गरिरहेको छ, सिर्जना गरिरहेको छ, त्यसलाई खारेज गर्नको निम्ति म हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। साथै आयल निगमभित्र भइरहेको जुन प्रकारको भ्रष्टाचार छ त्यसलाई तुरन्त नियन्त्रण गरी सर्वसाधारण जनतालाई छिटोभन्दा छिटो त्यो प्रकारको कम मूल्य सिर्जना गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, आज हामी महँगो यो मूल्य वृद्धि जुन प्रकारको पेट्रोलियम पदार्थमा भइरहेको छ, बजारको खाद्यान्न पदार्थहरूमा जुन प्रकारको वृद्धि भइरहेको छ, यसलाई तुरन्त खारेज गर्नको निम्ति हामी सबै विद्यार्थीहरू एकजुट भई सङ्घर्ष भई यो आन्दोलनलाई पनि सफल हुन सकेन भने हामी थप विद्यार्थी आन्दोलनलाई चर्काउनेछौँ र सङ्घर्ष गर्नेछौँ भन्ने आवाज राख्दै मेरो मन्तव्य।
हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। उमेश थामी।
नेपालमा बिचौलियाहरू सबै क्षेत्रमा हाबी छन्। नेपालको सरकारदेखि लिएर सबै क्षेत्रहरूमा बिचौलिया हाबी छन्। त्यसो भएको हुनाले तपाईँले जो तर्क गर्नुभएको छ अस्वाभाविक ढङ्गले धेरै ल्याउने, कृत्रिम तपाईँको चाहिँ कृत्रिम रूपमा चाहिँ अभाव खडा गरेर मूल्यवृद्धिको नाटक गरेर चाहिँ केही मान्छेलाई रातारात करोडपति अरबपति बनाउने खेलमा होइन केही व्यापारी घराना र त्यहाँ यो आयल निगमसँग जोडिएका मान्छेहरू लागेका छन्। त्यो खुल्ला रूपले देखिएको पनि छ होइन। कतिपय कुराहरूको मन्त्रीहरूको कुरा सुन्दाखेरि त्यो गन्ध पनि आउँछ। त्यसो भएको हुनाले यो अस्वाभाविक छ, हामीले भन्यौँ यो अस्वाभाविक छ होइन। नेपाली जनताको अर्थतन्त्र डामाडोल भइरहेको बेलामा होइन जसरी पेट्रोलियम पदार्थ ग्यासमा यो चर्को मूल्य वृद्धि गरेको छ, यसले जनताको जीवन सबै हिसाबले तहस नहस भएको छ। एउटा सामान्य किसान, मजदुर होइन, शिक्षक, सबै कर्मचारी सबैलाई होइन जीवन धान्न नै गाह्रो भइसक्यो। त्यसो भएको हुनाले राज्य अभिभावक हो भने, राज्य नेपाली जनताको भविष्यप्रति जिम्मेवार छ भने, नेपाली जनताको जीवनप्रति जिम्मेवार छ भने यो मूल्यवृद्धि घटाउनुपर्छ, राहत दिनुपर्छ र तपाईँको चाहिँ यसको वैकल्पिक व्यवस्था होइन पेट्रोलियम पदार्थ जसरी हामीले धेरै आयात गरिरहेका छौँ, योबाट हाम्रो थुप्रो पैसा बाहिर गइरहेको छ। यसको अल्टरनेटिभ के हुनसक्छ भने विद्युतहरू हुनसक्छ, हाइड्रोजन फ्युलहरू हुनसक्छ। त्यतातर्फ जाने गरी नेपाल सरकारले सोच्नुपर्छ र हाम्रो प्रेसर पनि यो आन्दोलनको अहिलेको मकसद मूल्य घटाउने मात्रै होइन, वैकल्पिक ऊर्जा विकल्पमा पनि जाने गरी नेपाल सरकारले सोच्नुपर्छ, आयल निगमले सोच्नुपर्छ।
हाम्रो देशको मर्ग हेरेर सामान्य जनतालाई, विद्यार्थीलाई लगाउने शुल्कमा राहत दिनुपर्छ। यो अर्को मेरो सुझाव हो। हामीले थुप्रै पटक भन्दै भन्दै आइरहेका छौँ हप्तामा।
त्यस्तै म आफ्नो धारणा राख्दै अब विद्यार्थी नेता
महँगी खारेज गर।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
जनता मर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
दलाल कर्मचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट कर्मचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हरूलाई श्रीलङ्कामा अहिले जे भइरहेको छ त्यो अवस्थामा पुर्याउने दिन पनि आउन सक्छ। त्यसो भएको हुनाले यो घेराउ मार्फत हामी खबरदारी गर्न चाहन्छौँ, नेपाली जनतालाई राहत दिने दिशातर्फ सरकारले सोच्नुपर्छ। नेपाल आयल निगमले ल्याएको पेट्रोलियम पदार्थमा सरकारले जुन चर्को कर वसुली गरेको छ।
मूल्य वृद्धि नियन्त्रण गर, जनता मार्न पाइँदैन, जिन्दाबाद। मूल्य वृद्धि फिर्ता गर, जनता मार्न पाइँदैन।
तर नेपाल आइपुग्दाखेरि किन 200 बराबर पेट्रोलको मूल्य पर्छ, यो कुरा सबै युवाहरूले जान्न जरुरी छ। अहिले सरकारले आयल निगमलाई दुईवटा कर लगाइरहेको छ, दुई ठाउँमा कर तिर्नुपर्छ। यो दोहोरो कर तिर्ने व्यवस्था खारेज गरिनुपर्छ। दोस्रो कुरा, तेस्रो कुरा, यो थुप्रै करहरू अहिले राजस्व 63 रुपियाँ तिर्छ आयल निगमले सरकारलाई, तर त्यो बाहेक सरकारले विभिन्न बहानामा सडक मर्मत, प्रदूषण रोक्ने कुरा, थुप्रै कुराहरूमा पटक पटक मूल्य लिइरहन्छ। प्रति लिटर 3 रुपियाँदेखि 4 रुपियाँसम्म, 20 रुपियाँसम्म अन्य शुल्कहरू लिइन्छ। त्यसकारणले यी लिएका शुल्कहरू तुरन्त घटाउनका लागि म हार्दिक अनुरोध गर्दछु। अर्को कुरा, हामीले यही नजिकै हामी भारतको नेपालको सिमाना अथवा नेपालको छिमेकी राष्ट्रलाई भेट्न सक्छौँ, हेर्न सक्छौँ। भारतमा सामान्य जनताहरूलाई पर्ने शुल्क र कर्मचारी व्यापारीहरूलाई लगाउने शुल्क दुईटा शुल्क छ। तर नेपाल सरकारले विद्यार्थीलाई पनि त्यही शुल्क लगाउँछ, व्यापारीलाई पनि त्यही शुल्क लगाउँछ र ठुला ठुला भ्रष्टाचारीहरूलाई समेत त्यही शुल्क लगाउँछ। यो शुल्क कदापि स्वीकार्य छैन।
विद्यार्थी आन्दोलन जिन्दाबाद, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, दलालहरू होसियार।
अगाडिपट्टिको सम्पूर्ण लाइनहरू यता पछाडिपट्टि घेरिने गरी
दोहोरो कर प्रणाली खारेज गर।
आयल निगमभित्र हुने सबै प्रकारका चुहावट, सबै प्रकारका अनियमितता, भ्रष्टाचारको अन्त्य गरियोस्। जसले अनियमितता र भ्रष्टाचार गरेको छ त्यसलाई छानबिन गरेर कारवाहीको दायरामा ल्याइयोस्, यो कुरा पनि हामी भन्न चाहन्छौँ। र साथसाथै पेट्रोलियम पदार्थको मूल्य अविलम्ब यदि फिर्ता नगर्ने हो भने अब विद्यार्थीको आन्दोलनबाट, विद्यार्थीको सङ्घर्षबाट समग्र यहाँका जो जो दलाल तस्कर र भ्रष्टहरू छन्, जो जो माफियाहरू छन्, जो जो राष्ट्रघाती र दलालहरू छन्, त्यसको विरुद्ध सशक्त विद्यार्थी सङ्गठनले, संयुक्त विद्यार्थी सङ्गठनले आन्दोलनलाई, सङ्घर्षलाई अगाडि बढाउनेछ र अविलम्ब पेट्रोलियम पदार्थमा गरियो, पेट्रोलियम पदार्थ लगायत सबै क्षेत्रमा गरिएको मूल्य वृद्धि अविलम्ब घटाउने र फिर्ता गर्ने काम गरियोस् र यदि नगर्ने हो भने हामी थप कडा सङ्घर्षका कार्यक्रमहरूलाई अगाडि बढाउन बाध्य हुनेछौँ र यो सबै दलाल माफियाहरूको विरुद्ध सङ्घर्षलाई सशक्त बनाउनेछौँ भन्ने कुराहरू राख्दै म अब यो माइक्रोफोन
मूल्य वृद्धि गर्न पाइँदैन, मूल्य वृद्धि बन्द गर। जनताका आधारभूत आवश्यकताहरूमा गरिएको मूल्य वृद्धि तत्काल खारेज गर।
फिर्ता गर भन्ने हामीले भनिराखेका छौँ। तर नेपाल सरकार र नेपाल आयल निगम यो प्रति जवाबदेही बनिराखेको छैन। त्यसकारण म भन्न चाहन्छु, यदि नेपाल सरकार र नेपाल आयल निगम जिम्मेवार र गम्भीर बन्दैन भने अब संयुक्त विद्यार्थी सङ्गठनको आन्दोलन
सशक्त ढङ्गले हामीले यसलाई अगाडि बढाउँछौँ र सबै प्रकारका यहाँका समस्याहरूको अन्त्यको निम्ति जनताको ढाड सेक्ने गरी गरिएको यो मूल्यवृद्धि खारेजीको निम्ति हामी जस्तो सुकै सङ्घर्षका कार्यक्रमहरूलाई अगाडि बढाउन पनि हामी बाध्य छौँ। र आज भनिराखिएको छ पेट्रोल डिजल र मट्टीतेल किनेर ल्याउनुपर्छ, नेपालमा उत्पादन हुँदैन भनेर भनिराखेको छ। हामी भन्छौँ 170 रुपियाँमा किनेको पेट्रोल 180 रुपियाँमा बेच्दाखेरि पनि घाटा हुने। त्यसै गरी आज समग्र रूपमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि भइसके पछाडि खाद्यान्न, लत्ता कपडा, यातायात लगायत सबै कुरामा स्वतः मूल्यवृद्धि हुन्छ। यातायातको भाडा बढिसकेको छ, खाद्यान्नमा भाडा बढिसकेको छ, सबै कुरामा भाडा बढिसकेको छ। तर नेपाल सरकार भन्छ, नेपाल आयल निगम भन्छ घाटा छ भनेर भनिराखेको छ। त्यसो हुँदा हामी भन्छौँ गत वर्ष मात्रै आयल निगमले 98 अरब रुपियाँ उठाएको थियो। यही चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा 88 अर्ब उठाएको छ, त्यसमा 33 अरब घाटा छ भनेर भनिराखेको छ। 55 अरब नाफा भएको कुरो नेपाली जनतालाई भन्नु पर्दैन, 55 अरब नाफा गरेको कुरो नेपाली जनतालाई थाहा पाउनु पर्दैन, तर घाटा भएको कुरा मात्र यहाँ भनिराखेको।
उतापट्टिबाट यतासम्म एउटा मात्रै स्तरमा आएर सम्पूर्ण साथीहरू अगाडिपट्टिबाट पछाडिपट्टि।
होइन, तोडफोड गरियो, त्यहाँका थुप्रो सार्वजनिक संस्थानहरूलाई मान्छेले जलाउने अवस्था बन्यो। तमाम युरोपभरि त्यो किसिमको समस्याहरू आइरहेको छ अहिले, होइन। सरकार संवेदनशील नहुँदाखेरि यहीँ श्रीलङ्कामा मात्रै पनि हामीले हेऱ्यौँ भने जनताको अर्थतन्त्रसँग खेलवाड गर्दा, जनताको जीवनसँग खेलवाड गर्दा, होइन, तपाईँ त्यहाँको राष्ट्रपतिकै निवास जलाउने अवस्थामा जनताहरू पुगे, जनता भोकै मर्नुपर्ने अवस्था भयो, जनता चाहिँ त्यत्तिकै छटपटाएर प्रताडित भएर मर्नुपर्ने अवस्था भयो। जनताले विद्रोह गर्छ, त्यो जनताको अधिकारको कुरो हो। त्यो दिशातर्फ जाने गरी सरकारले त्यो वातावरण बनाउनु हुँदैन भन्ने हाम्रो कुरा हो। र हामीले सरकारलाई संवेदनशील भएर अहिले जुन अस्वाभाविक ढङ्गले चर्को मूल्य वृद्धि गरिएको छ, यो मूल्य वृद्धिलाई समयमै खारेज गरिनुपर्छ र जनतालाई राहत दिने गरी नेपाल सरकारले सोच्नुपर्छ, आयल निगमले त्यो दिशातर्फ सोच्नुपर्छ। त्यो खबरदारीका लागि हामीले यो सामान्य शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। यो भएन भने जनताले गर्छ नि त, जनतालाई भोलि जनता हाबी हुने अवस्था बन्यो भने जनताले जे पनि गर्न सक्छ, त्यो अधिकार छ। धन्यवाद।
कर्मचारीहरू होसियार, मूल्य वृद्धि गर्न पाइँदैन।
अझै यता भन्ने।